दार्चुलामा तिनवटा गाउँमा चाहिँ हाम्रो यो इन्डियन सेनाहरूले चाहिँ कब्जा गरेको अवस्थामा देखा पर्यो, मैले हिजो मात्रै थाहा भयो। र यस बेला हाम्रो सरकारले के गरिरहनु भएको छ र के हेरिरहनु भएको छ, हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले के हेरिरहनु भएको छ, प्रचण्डज्यू हुनुहुन्छन्, हाम्रा दुई तिहाका सरकार भन्नुहुन्छ, उहाँहरूले के गरिरहनु भएको छ, मैले बस यति नै भन्नु खोजेँ। यी जति चाहिँ साउदीमा अल्पत्र परिएको हाम्रा 13 जना नेपालीहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू, यो 13 जना अल्पत्र परिएका यिनीहरूलाई नेपालमा सरकारले उद्धार गरोस् छिटोभन्दा छिटो भन्ने चेतावनी मिसन नेपालले दिन चाहन्छु। युज एन्ड थ्रो, तर यो कतै नगर्नुहोस्। मिसन नेपाल यति कमजोरी छैन, एक्लै देश बनाउँछ भनेर च्यालेन्ज गरेर हिँडेको मिसन नेपाल हो। मिसन नेपाल कसै मायाका लालले देखाएको बाटो देखाउने होइन, खुद हेरेर हिँड्ने बाटो मिसन नेपाल यो हो। कुनै मिसन नेपाल यस्ता होइनन्, कुनै संस्था गएर चाहिँ चेक गर्न सक्ने, कुनै संस्थाले यस्ता गर्ने कुनै मायाका लालको कुनै आँट छैन। मिसन नेपाल जस्तो पावरफुल र मिसन नेपाल भने आफ्नै मिसन हो, यो अर्काले देखाएको मिसनमा मिसन नेपाल कहिले पनि हिँड्दैन। हेर्नुहोस्, आफ्नै मिसन, आफ्नै वे, आफ्नै विचार, आफ्नै सोच यो राखेर हिँड्छन्। गलतबाट आजभन्दा पहिला चाहिँ मैले एक महिना पहिल्यैदेखिबाट एउटा माइनेटिङ पास गरेर चाहिँ माइनेटिङ गरेर चाहिँ मैले यो कार्ड सम्बन्धी कार्ड प्याड मिसन नेपालको कार्ड प्याड पुरा माइनेटिङ पास गरेर त तपाईँको चाहिँ मैले चाहिँ यो एक महिनाभन्दा पहिल्यैदेखिबाट कुनै पनि कार्डहरूको त्यो अब जति पनि हाम्रो मिसन नेपाल मेम्बरहरूले बोकेका कार्ड छन् त्यसमा हाम्रो अर्कै लोगो छ, हाम्रो अर्कै ऊ छन्, पुरै चेन्ज भइसकेको छ। प्याड स्ट्याम्प र तपाईँको यो प्याडहरू भयो कार्डहरू कुनै पनि काम नलाग्ने हुनाले यदि कुनै मिसन नेपालले जाँड खाएको अवस्था, कुनै दादागिरी देखाएको अवस्था, कुनै म यो हुँ भनेर कार्ड देखाएर दादागिरी गरेको अवस्था, यस्ता कुराहरू तपाईँले पाउनुभयो भने प्लिज सम्पर्क गर्नुहोला। 9841053781 कन्ट्याक्ट नम्बरमा हजुरहरूले जानकारी गराउनुहोस्। म खुद त्यो ठाउँमा उपस्थित भएर उहाँहरूको कार्ड तानेर उहाँहरूलाई कुन चाहिँ कारबाही गर्नुपर्ने हो, हदभन्दा हद कारबाहीमा म खुद गर्नेवाला छु। मेरो कुनै पनि मिसन नेपालको टिम लिएर चाहिँ नाम बदनामी काम, नराम्रा काम गर्ने, कुनै म ठुलो यो हुँ भन्ने गर्ने हो भने पैसा लिने दिने उठाउने, यो म यो हुँ म त्यो हुँ भन्ने हो भने खबरदार भनेर चाहन्छु। र यदि छैन, अहिले परिवर्तन भइसकेको छ अहिलेको युवाहरूमा, त्यही कारणले गर्दाखेरि यस्ता यी आफै बोक्सी, आफै झाँक्री, आफै यस्तो फुकफाक काम नगरिदिनुहोस्। र मलाई मनमा लागेको कुरो र लक्ष्मी गाई माता भनेर जसले हामी मान्छौँ, ढोग्छौँ, लक्ष्मी पूजा दिन, लक्ष्मी पूजा किन गर्छ? ए यो जुन म भन्छु डोजर लाएर जसले पुर्यो नि त्यसका हात त कोर आएर हुन्छ नि हजुर, यसरी माग्ने कोर। यो लक्ष्मी भने जुन बुझ्दैन नि, हाम्रो नेपालमा गौमातालाई हामीले पूजा गरेर दुध खान्छौँ र उसको टाङ मुनि ढोग्यो भने हाम्रा पाप नष्ट होस् भनेर हामी खुद स्वयं, म खुद तिहारमा हामीले लगाएको डोरो हातको पुच्छर के भने गाईको लक्ष्मीको पुच्छरमा बाँधेर हामी उसको गाई लक्ष्मीको के भने टाङ मुनि छिर्ने लक्ष्मीलाई दिन दहाडै जिउँदै यसरी मार्ने, यी कस्ता परम्परा, यी कस्ता, यो त यो मुस्लिम ऊ भन्दा पनि गइगएको देश हाम्रो चाहिँ यस्तो कसले को गराएर किन कस्तो के सोच छ, यो सतीले सरापेको देश र यही हो लोकतन्त्र, यही हो गणतन्त्र, जसको शक्ति उसको भक्ति, जसले जे गर्दा पनि हुन्छ। अहिलेसम्मको फर्स्ट रेकर्ड यही नै छ, जिउँदो गाई जनावरलाई कुकुर पछा यो चराचुरुङ्गी पक्षी पक्षीहरू किन उनीहरूले बाँच्ने अधिकार छैन? हजुर नमस्कार, हाम्रा सम्पूर्ण हेमन्त मिडिया लगायतका सम्पूर्ण मिडियाहरूलाई मेरो भित्रीदेखिबाट न्यानो अभिवादन, नमस्कार। र मलाई भन्न मन लागेको कुरो एक दुईवटा म यसो नि फेसबुकतिर युट्युबतिर पनि हेर्छु। म आफै मिसन नेपालको अध्यक्षको हैसियतले गर्दाखेरि तपाईँको चाहिँ यो दार्चुलामा तिनवटा गाउँमा चाहिँ हाम्रो यो इन्डियन सेनाहरूले चाहिँ कब्जा गरेको अवस्थामा देखा पर्यो, मैले हिजो मात्रै थाहा भयो। र यस बेला हाम्रो सरकारले के गरिरहनु भएको छ र के हेरिरहनु भएको छ, हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूले के हेरिरहनु भएको छ, प्रचण्डज्यू हुनुहुन्छन्, हाम्रा दुई तिहाका सरकार भन्नुहुन्छ, उहाँहरूले के गरिरहनु भएको छ, मैले बस यति नै भन्नु खोजेको हो। र उहाँहरूले के गरिरहनु भएको छ, यहाँ चाहिँ हाम्रा इन्डियनका के भने आर्मीहरू चाहिँ यति दादागिरी देखाएर चाहिँ यहाँ आएर हाम्रो चाहिँ कब्जा गर्न सक्नुहुन्छन् उहाँहरूले भने, हाम्रो फेरि यो सेनाहरू चाहिँ हाम्रा नेपाली सेनाहरू यो सेनाहरूले चाहिँ के गरिरहनु भएको छ, उहाँहरू चाहिँ के डान्स बारतिर बिजी हुनुहुन्छ, व्यस्त हुनुहुन्छ कि दारू अब डान्स बारतिर रेस्टुरेन्टतिर व्यस्त हुनुहुन्छ कि के गरिरहनु भएको छ? हाम्रा देशका नेताज्यूहरू, प्रधानमन्त्रीज्यूहरू र हाम्रा सेनाहरू किन हाम्रो तिनवटा गाउँधरि चाहिँ कब्जा गरिसकेको अवस्थामा उहाँहरूले एक शब्द पनि नउठाएको कारण किन, के कारणले हो, किन हो? उहाँहरूपट्टि एकदम चाहिँ तपाईँहरू उहाँ चाहिँ बोल्न नसक्ने हो कि हाम्रो सेनाहरू उहाँसँग गएर चाहिँ बोल्न, उहाँसँग गएर चाहिँ कुरा राख्न नसक्ने एकदम चाहिँ पछि हटेको अवस्था हो कि उहाँहरूसँग गएर चाहिँ केही कुरा गर्ने अवस्था हो कि के अवस्था हो? र यो कुरोलाई पनि म अलिकति हजुरहरू मार्फत यो जानकारी गराउन चाहेँ। र अर्को कुरो छ यहाँ चाहिँ तपाईँको यी जति चाहिँ साउदीमा अलपत्र परिएको हाम्रा 13 जना नेपालीहरू हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू, यो 13 जना अलपत्र परिएका यिनीहरूलाई नेपालमा सरकारले उद्धार गरोस् छिटोभन्दा छिटो भन्ने चेतावनी मिसन नेपालले दिन चाहन्छु। र म यही भनेर चाहिँ सरकारलाई चेतावनी के गर्न चाहन्छु भने हाम्रो 13 जना अलपत्र परिएका नेपालीलाई छिटोभन्दा छिटो उद्धार गरोस् भन्ने चेतना दिन चाहन्छु। र यही मिसन नेपालले यसै जसरी भए पनि सरकारले यसलाई नेपाल ल्याउने के भने वातावरण मिलाउन पर्यो। अरू केही होइन, सरकारहरू के गरिरहनु भएको छन् अनि अरूले गर्यो भने पनि उहाँहरूले देख्न नसक्ने, आफू पनि गर्न नसक्ने। त्यो बुढो गोरुले गाई ओगटेको जस्तो गरेर ओगटेर त भएन नि, कि छोडिदिनु पऱ्यो अहिलेको नयाँ युवालाई देश चलाउनलाई, होइन? उहाँहरूले यस्तो देख्दा देख्दा पनि यसको लागि पनि केही पहल गर्नुहुन्न, अब यसको लागि पनि उद्धारको लागि अब केही गर्नुहुन्न भने अब हामीले के भन्ने, सारा जनताले देखिरहेका छन्, बुझिरहेको कुरो हो, त्यो त उहाँहरूले देख्नुपर्ने कुरो हो। र यो अब यो चाहिँ अलपत्र परेका चिज भए। आजकल हेर्नुहोस् तपाईँको चाहिँ यहाँ हामीले धेरै चाहिँ यो अब ज्ञानेन्द्र साईज्यूलाई हेर्नुहोस्, हामीले ज्ञानेन्द्र साईज्यूलाई पनि हामीले माइती घर मण्डलाबाट हामीले चाहिँ कति मिसन नेपालले कसलाई के गरेन, कसलाई के गरेन मिसन नेपालले ज्ञानेन्द्र साईज्यूलाई गरिएन कि तपाईँको चाहिँ अब रवि लामिछानेज्यूलाई गरिएन कि हामी पानीमा भिजेर भयो कि छातीमा पिटेर भएन। यहाँ मिसन नेपाल लागेको टेकेर छाती दुखेर अहिलेसम्म 2-4 दिन एक हप्ता म आफै चाहिँ रेस्ट गरेको अवस्था थियो। र उहाँहरूलाई पनि मैले साह्रै चाहिँ भित्र हृदयदेखिबाट ज्ञानेन्द्र साईजीलाई मैले के गरिनँ होला, उहाँको लागि मैले पलङ लिन हिँडिनँ होला कि उहाँको लागि हस्पिटलमा पुगिनँ होला कि मलाई जुस लिन पुगिनँ होला। तर आज मलाई अलिकति मनमा लागेको कुरो अलिकति सानो कुरो लागेको थियो, मैले उहाँबाट पनि आज भएन उहाँलाई फोनै गर्छु भनेर मैले फोनै पनि गरिहालेँ। हजुर सर यस्तो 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 म फलाना अध्यक्ष हुँ हजुर भन्दाखेरि चाहिँ उहाँले राम्रोसँग कुरा गर्नु, ल ठिक छ म हजुरलाई भेटेर कुरा गर्छु भन्नु, मलाई त्यसमा खुसी लाग्यो। तर मैले चाहिँ हर हमेसै मैले रविजीलाई साथ देखाएन कि मैले ज्ञानेन्द्र साईलाई देखाएँ, हामीलाई मिडियामा आउनु छैन, हामीलाई काम गरेर देखाउनु छ, हामीलाई पानीमा भिजेर हुन्छ, हामीले घाम पानी पसिना नमानिकन हामी चाहिँ आफ्नो परिवारले खाओस् नखाओस् भनेर रोडमा गएर उफ्रिने, उफ्रिँदाखेरि पनि उहाँहरूले एउटा चाहिँ भेट्ने वातावरण एउटा धन्यवादसम्म नभन्दाखेरि मलाई अलिकति मनमा लाएर चित्त दुखेको कुरो मैले चाहिँ गर्न चाहेको हो। ज्ञानेन्द्रजीलाई मैले गरिनँ कि ज्ञानेन्द्रजीको समर्थन गरेर त मैले के के काहीँ गरिनँ, गरेको छु। र रवि सरलाई पनि मैले गरेकै हो। हामीले यो रवि सरको मेरो बाउ होइनन्, मेरो आमा होइनन्, मैले सही तथ्य के हो छानबिन गरी पाऊँ र दोषीलाई कारवाही होस् र निर्दोष नफसोस् भन्ने कुरो चाहिँ हाम्रो मिसन नेपालको यो आग्रह र जनचेतना र चेतनापूर्ण कार्यक्रम थियो र हामीले गरिरहेका थियौँ। पानी घाम पानी नभनिकन हामी भिजिरहेका थियौँ। यी हाम्रा चेली भाइहरू सबैजना हामी एउटै टिममा लाएर चाहिँ काम गरिरहेका थियौँ। तर उहाँहरूले हामीलाई एक वचन पनि वास्ता व्यस्त नगर्दा एक कल फोन पनि नआउँदाखेरि मलाई पनि चित्त दुख्छ नि। यो हामी साथमा साथ के भने यो नेवारीमा कस्तो हुन्छ भने टपरीमा खाऊ भात खाएपछि जाला फाल, युज एन्ड थ्रो। तर यो कतै नगर्नुहोस्। मिसन नेपाल यति कमजोरी छैन, एक्लै देश बनाउँछ भनेर च्यालेन्ज गरेर हिँडेको मिसन नेपाल हो। मिसन नेपाल कसै माइकालालले देखाएको बाटो देखाउने होइन, खुद हेरेर हिँड्ने बाटो मिसन नेपाल यो हो। कुनै मिसन नेपाल यस्ता होइनन्, कुनै संस्था गएर चाहिँ चेक गर्न सक्ने, कुनै संस्थाले यस्ता गर्ने कुनै माइकालालको कुनै आँट छैन। मिसन नेपाल जस्तो पावरफुल र मिसन नेपाल भने आफ्नै मिसन हो। यो अर्काले देखाएको मिसनमा मिसन नेपाल कहिले पनि हिँड्दैन। हेर्नुहोस्, आफ्नै मिसन, आफ्नै वे, आफ्नै विचार, आफ्नै सोच यो राखेर हिँड्छन्। गलत गर्नेलाई हामी छोड्दैनौँ। इभन यो गलत गर्ने भन्दाखेरि मलाई एउटा कुरो फेरि याद आइहाल्यो तपाईँको चाहिँ यो अहिले मैले आजभन्दा पहिला चाहिँ मैले एक महिना पहिल्यैदेखिबाट एउटा माइनेटिङ पास गरेर चाहिँ माइनेटिङ गरेर चाहिँ मैले यो कार्ड सम्बन्धी कार्ड प्याड मिसन नेपालको कार्ड प्याड पुरा माइनेटिङ पास गरेर त तपाईँको चाहिँ मैले चाहिँ यो एक महिनाभन्दा पहिल्यैदेखिबाट कुनै पनि कार्डहरूको त्यो अब जति पनि हाम्रो मिसन नेपाल मेम्बरहरूले बोकेका कार्ड छन् त्यसमा हाम्रो अर्कै लोगो छ, हाम्रो अर्कै ऊ छन्, पुरै चेन्ज भइसकेको छ। प्याड स्ट्याम्प र तपाईँको यो प्याडहरू भयो कार्डहरू कुनै पनि काम नलाग्ने हुनाले यदि कुनै मिसन नेपालले जाँड खाएको अवस्था, कुनै दादागिरी देखाएको अवस्था, कुनै म यो हुँ भनेर कार्ड देखाएर दादागिरी गरेको अवस्था, यस्ता कुराहरू तपाईले पाउनुभयो भने प्लिज सम्पर्क गर्नुहोला। 9841 053 781 कन्ट्याक्ट नम्बरमा हजुरहरूले जानकारी गराउनुहोस्। म खुद त्यो ठाउँमा उपस्थित भएर उहाँहरूको कार्ड तानेर उहाँहरूलाई कुन चाहिँ कारबाही गर्नुपर्ने हो, हदभन्दा हद कारबाहीमा म खुद गर्नेवाला छु। मेरो कुनै पनि मिसन नेपालको टिम लिएर चाहिँ नाम बदनामी काम, नराम्रा काम गर्ने, कुनै म ठुलो यो हुँ भन्ने गर्ने हो भने पैसा लिने दिने उठाउने, यो म यो हुँ म त्यो हुँ भन्ने हो भने खबरदार भनेर चाहन्छु। र यदि तपाईहरुलाई कुनै शङ्का डाउट केहीमा छ भने तुरुन्त मलाई चाहिँ यो नम्बर दुईटा नम्बर छ, एउटा 9808164222, एउटा 9841 053 781। यो नम्बर केन्द्रीय अध्यक्षको नम्बर हो। यसमा चाहिँ फोन गर्नुहोस् र मलाई जानकारी दिनुहोस्। म आफै स्वयं उपस्थित भएर उहाँहरूलाई म कारबाही गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ के भने कारबाहीको उसमा अखेरामा म कारबाही आफै गर्छु। यो मेरो मिसन नेपाल भने यस्ता यो होइन, दायाँ बायाँ यो गर्ने ऊ गर्ने यो होइन। हाम्रो जस्तो अरू जस्तो संस्थाहरू अब त्यो पारले चल्दैन। यो हाम्रो देश बनाउने संस्था हो। हामी देश र जनताको लागि हामी चाहिँ मोरी हत्ते मोरमेटी गरेर ज्यान रगतको खोलो बगाउँछौँ भनेर इभन रवि दाइलाई पनि त्यही भन्यो हामीले, ज्ञानेन्द्र साईलाई पनि त्यही भन्यो हामीले। हामी समर्थन सहीको सपोर्ट गर्छौँ, सहीको लागि साथ दिन्छौँ भनेर हामी यसरी अगाडि बढिरहेका छौँ। र उहाँहरू आफ्नो ठाउँमा पुग्दा उहाँहरू अहिले चाहिँ राम्रो उसमा पुगिसक्दाखेरि चाहिँ हामीहरूलाई बिर्सिँदाखेरि अलिकति मनमा कतै न कतै त दुख्दो रहेछ। र मलाई आज अति नै लाएर मैले ज्ञानेन्द्र साईलाई पनि एकल फोन हानेर कुरै उहाँसँगै कुरा गरेको हो। अब जस्तो भनौँ एनसेलको कुरा आएछ, यो आफै बोक्सी आफै झाँक्री बन्छन्। हेर्नुहोस्, मलाई त यो मनै परेन क्या, यो मनमा लागेको कुरो मेरो व्यक्तिगत कुरो गरेँ। एनसेलको यति करोड अब ऊ गरेछ भनेछ, मुद्दा हालिएछ भनेका छन्, यति करोड यो गरेछ भनेका छन्, यति करोड त्यो गरेछ भने अब भन्नु भनेका छन्, मुद्दा हालेका छन् भनेका छन्, आफै मिलिजुली गरेका छन्, पैसा खाएका छन्। यस्ता पनि हुन्छन् कि पैसा तपाईँहरूलाई मात्रै चाहिन्छ, कि थरथरी तपाईँहरूको मात्रै छ, कि सोहनी तपाईँहरूको मात्रै छ, कि अरू जनताले खान पर्दैन, कि अरूलाई चाहिँदैन? तपाईँहरूले यस्तो चाहिँ जुन व्यवहार गर्नुभएको छ जनताको आँखामा दिन दहाडै, तपाईँहरूले जनताको आँखामा दिन दहाडै चाहिँ यसरी धुलो धुवाँ माटो नछर्किनुहोस्। यो अहिलेको युवाहरू यस्तै अन्ध छैन कि जुन सरकारहरूले चाहिँ आँखामा कालोपट्टि बाँधेर बसेको जस्तो जनता अहिले छैनन्। अहिलेका युवा भने एकदम जागिरेला यस्ता पढा लेखेका, त्यसरी कहिले पनि तपाईँहरूले दिउँसै रात पार्ने अवस्था नगर्नुहोस् अहिलेका युवाहरूलाई। किनभने तपाईँहरूको जस्तै सोच, तपाईँहरूको पहिलाको विचार, तपाईँहरूको पहिलाको जस्तै सोच अहिलेका युवाहरूमा छैन। अहिले परिवर्तन भइसकेको छ अहिलेको युवाहरूमा। त्यही कारणले गर्दाखेरि यस्ता यी आफै बोक्सी आफै झाँक्री आफै यसो फुकफाक काम नगरिदिनुहोस्। र मलाई मनमा लागेको कुरो र एक दुईवटा कुरो मैले यो पनि देखेको थिएँ। हेर्नुहोस्, लक्ष्मी गाई माता भनेर जसले हामी मान्छौँ ढोग्छौँ, लक्ष्मी पूजा दिन, लक्ष्मी पूजा किन गर्छ? ए यो जुन म भन्छु डोजर लाएर जसले पुर्यो नि त्यसका हात त कोर आएर हुन्छ नि हजुर, यसरी माग्ने कोर। यो लक्ष्मी भने जुन बुझ्दैन नि, हाम्रो नेपालमा गौमातालाई हामीले पूजा गरेर दुध खान्छौँ र उसको टाङ मुनि ढोग्यो भने हाम्रा पाप नष्ट होस् भनेर हामी खुद स्वयं म खुद तिहारमा हामीले लगाएको डोरो हातको पुच्छर के भने गाईको लक्ष्मीको पुच्छरमा बाँधेर हामी उसको गाई लक्ष्मीको के भने टाङमुनि छिर्ने लक्ष्मीलाई दिन दहाडै जिउँदै यसरी मार्ने, यी कस्ता परम्परा, यी कस्ता, यो त यो मुस्लिम ऊ भन्दा पनि गइगएको देश हाम्रो चाहिँ यस्तो कसले को गराएर किन कस्तो के सोच छ? यो सतीले सरापेको देश र यही हो लोकतन्त्र, यही हो गणतन्त्र, जसको शक्ति उसको भक्ति, जसले जे गर्दा पनि हुन्छन्। अहिलेसम्मको फर्स्ट रेकर्ड यही नै छ, जिउँदो गाई जनावरलाई कुकुर पछा यो चराचुरुङ्गी पक्षी पक्षीहरू किन उनीहरूले बाँच्ने अधिकार छैन? कि कुकुरले बाँच्ने अधिकार छैन? तपाईँको कुकुर जमानी हुन्जेल घरमा राख्छ, रक्षा गर्छ भने जब बुढेसकाल लगाएपछि बाहिर फालिदिने, हँ? तपाईँलाई मान्छेहरूलाई पनि बुढेसकाल लाग्यो जमानीमा घरमा बस बाबु कमाएर खुवाउन्जेल बुढेसकाल लागेपछि के बाहिर रोडमा लगेर छोडिदिने, हँ? के भिरमा लगेर धकालिदिने, हँ? मरोस् भनेर। त्यसो गर्दाखेरि के हुन्छ? पहिला आफू ऐना हेर्नुहोस्, पहिला आफू ऐना हेर्नुहोस्, माथि फर्केर थुक्दाखेरि त्यो छिटा आफैलाई पर्छ, त्यो विचार गर्नुहोस्, विचार गरेर चाहिँ अगाडि बढ्नुहोस्। यसरी कुनै पशु पक्षी लक्ष्मी, मलाई त धेरै चित्त दुखेको, यही लक्ष्मीको दुध खान्छौँ हामीले, यही लक्ष्मीलाई हामीले तिहारमा पूजा गर्छौँ। बुद्धका मूर्ति यस्ताहरू सबै चोर्ने, बुद्धका मूर्तिहरू चोर्ने, यस्ता चाहिँ सबै चिजहरू यस्ता काटकुट गर्ने र सुन भए यस्ता सुनहरूलाई ओरिजिनल सुन समायो भने डुप्लिकेट पारिदिने, ओरिजिनल सुन खल्तीतिर हालिदिने। अनि यस्ता यस्ता कामहरू गर्दाखेरि अलिकति मलाई चाहिँ के भने कसो भने मनमा लागेको कुरो भने के भने तपाईँको कोही मूर्ति हरायो भन्छन्, कोही बुद्धको मूर्ति यस्तो भयो, कोही सुन यहाँ यस्तो भयो। अनि अहिले भर्खर सुन पक्रियो भने सुन पक्रेको मैले कतिपय समाचारमा देखेँ, फलाना लागु औषधि यदि पक्रेँ, फलाना लागु औषधि त्यो पक्रेँ, अनि सुन पक्रेँ, अनि सुनको चाहिँ किन नआएको, सुनको कुराहरू यताउता किन आउँदैन, म यो अचम्म लाग्छन्।
सुनको कुराहरू पनि यसो आइरहनु। बुद्धका मूर्तिहरूलाई चाहिँ तपाईँको लात हान्ने नि, हेर्नुहोस् मैले यो धेरै चाहिँ विचार कुरो गर्ने, बुद्धको मूर्तिहरूलाई तपाईँको लात हानेर रोडमा ढाल्ने, या पिसा फेर्ने, अनि यस्ता यस्ता, यही हो मानव व्यवहार, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। यो कहाँबाट आयो लोकतन्त्र, कहाँबाट आयो गणतन्त्र, जनतालाई अहिलेसम्म थाहै छैन। आए त यी सरकारहरूलाई आए, नेताहरूलाई आए, हामीलाई छैन केही पनि। हामी जनता त त्यही छौँ, दुःख गरेका छौँ, खाछौँ, पसिना खसिना गरेका छौँ, हजुर केही छैन हाम्रो। यसरी चाहिँ बुद्धका मूर्तिलाई भाँच्ने, तोड्ने, फोड्ने, लात हान्ने, भत्काउने, पिछा फेर्ने दुनियाँ यी थाते कुरा गरिरहेका छन्, भइरहेका छन्। तर यो कुराहरू यो मलाई चाहिँ एकदमै अति नै भएर भित्र गुम्सिया गुम्सिया गऱ्यो। म पनि अलिकति आवश्यक के भने स्वास्थ्यको लागि, स्वास्थ्यले गर्दाखेरि चाहिँ अलिक ठिक नभएको अवस्थामा अहिले चाहिँ मेरो आफ्नै यता चाहिँ अलिक जिउ अलिकति स्वास्थ्य अलिक राम्रो भएको कुरो मलाई मनमा लागेको दुई चारवटा शब्द कुरो मैले भन्न मन लागेको कुरो हो। र म यो सरकार हाम्रा केपी ओली प्रचण्डज्यू, केपी ओली हाम्रा प्रधानमन्त्रीज्यू प्रचण्डज्यूहरूलाई म के आग्रह गर्न चाहन्छु भने जतिपय चेलीबेटी दाजुभाइहरू यी अल्पत्र परिरहेका छन् अहिले म्यान पावरको उसमा गरेर बाहिर गएर, त्यसलाई उद्धार गरियोस्। र मिसन नेपालको चेतना यही नै हो। र यी लक्ष्मी गौमाताहरूलाई हजुरहरूले लक्ष्मीलाई पूजा गर्नुहुन्छ कि हुँदैन? तिहारमा लक्ष्मीलाई पूजा गर्नुहुन्छ भने दुध खानुहुन्छ कि हुँदैन, के गर्नुहुन्छ? यो सम्झेर डोजरलाई जिम्दै खाल्टोमा हालेर पुरेकालाई यसलाई के भन्न चाहनुहुन्छ प्रधानमन्त्रीज्यूहरूले, प्रचण्डज्यूहरूले? म यही भन्न चाहन्छु। र देशमा केही भइरहेछ, हाम्रा नेताज्यूहरूले र प्रधानमन्त्रीज्यूहरूले अलि राम्रो विचार गरेर र देश र जनताहरूको लागि अलिकति दया माया गरेर चाहिँ केही बुझिदिनुहोस् होला। र हाम्रा चेलीबेटीहरू धेरै बिहान र चाहिँ बाहिर विदेशमा अल्पत्र परेको अवस्थामा हजुरहरूको के विचार, के गुनासो, के जायज छ त्यो अलिकति छिटोभन्दा छिटो उद्धार गरिदिनु भन्नलाई म यही भन्दै दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय मातृभूमि, जय महाराष्ट्र।